पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज चाहिँ फिल्ड रिपोर्टिङको क्रममा आज हामी भैरहवामा रहेका छौँ र भैरहवाको हामीले चाहिँ सिद्धार्थ नगर नगरपालिकामा रहेको यो पुस्तकालयमा आज हामीले चाहिँ वार्ड नम्बर 5 मा रहेको छ र यो पुस्तकालयको सम्बन्धमा यहाँको विषयवस्तुको सम्बन्धमा हामीले शिवनारायण गुप्तासँग विभिन्न विषयवस्तुमा आज हामीले कुराकानी गर्नेछौँ र सर्वप्रथम शिवनारायण गुप्ताजी, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस मिडिया।
हजुर, धन्यवाद सर।
अब सबैभन्दा पहिले तपाईँको पुस्तकालयको परिचय दिनुहोस् र कति सालमा स्थापना भएको छ?
सर, यो चाहिँ पुस्तकालय 2034 सालमा स्थापना भएको हो। अनि यो चाहिँ अहिलेसम्म सञ्चालितै नै छ। अनि यहाँ चाहिँ किताबहरू पनि छन्, पुस्तकहरू, धार्मिक पुस्तक छन्।
पुस्तकालयको नाम सर्वप्रथम मलाई र हाम्रा चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई पुस्तकालयको नाम के हो भनेर जानकारी गराइदिनुहोस्।
यो सर, यसको नाम चाहिँ सिद्धार्थ ज्ञान मन्दिर पुस्तकालय भन्ने छ।
यो चाहिँ भनेपछि यो तपाईँले अलिकति भन्नुपर्दा यसको लोकेसन पनि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई, यहाँ पुस्तक आएर पढ्न सजिलो हुन्छ भन्नको लागि।
यो मेन रोडदेखि चाहिँ पूर्वमा चाहिँ पवन विश्रामको सटेको भवनमा छ, माथि तल्ला भवन। अनि यसको चाहिँ लोकेसन यही हो।
अब यहाँ कस्ता कस्ता पुस्तकहरू चाहिँ राखिएका छन्, यसबारेमा थोरै जानकारी गराउनुहोस्।
सर, चाहिँ यहाँ अहिलेसम्म पुस्तकहरू धेरै जस्तो चाहिँ उपन्यासहरू पनि छन्, नयाँ नयाँ चाहिँ लेखहरू पनि छन् र चाहिँ यहाँ 18-20 16 18-20 किसिमको चाहिँ यहाँ पेपर पनि आउँछ दैनिक। अनि यहाँ धार्मिक पुस्तकहरू पनि छन्।
यस्तो अब बच्चाहरूलाई पढ्नको लागि पुस्तकहरू कस्ता उपलब्ध छन्?
सर, यहाँ बच्चाहरूलाई पनि पढ्ने किताबको चाहिँ व्यवस्था छ यहाँ। इङ्ग्लिस र नेपाली दुइटै छ।
दैनिक रूपमा कति जति मानिसहरू यहाँ चाहिँ अध्ययन गर्न आउँछन् होला?
यहाँ चाहिँ अहिलेसम्म त दैनिक 10 जना, 12 जना, 15 जना पनि हुन्छ, बेलासम्म पनि हुन्छ।
अब देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यो पुस्तकालय, यो ज्ञान मन्दिर जो छ, यो पुस्तकालयको लागि के छ, स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारबाट कस्तो सहयोग आइराखेको छ?
अहिलेसम्म त सर चाहिँ म चाहिँ यहाँ आएको लगभग एक साल जति भयो, एक सालभन्दा पनि 1-2 महिना बढी भयो होला। तर यहाँ चाहिँ रेखदेख गर्ने चाहिँ हाम्रो नगरपालिका कार्यालय नै हो अहिलेसम्म त। अरू कहीँबाट पनि मान्छे आएको छैन यहाँ रेखदेख गर्न।
जस्तो प्रदेशबाट सन्तोष पाण्डेजी जित्नु भएको छ, उहाँ गृहमन्त्री पनि बन्नुभयो प्रदेशको, तर यो पुस्तकालयको लागि केही गर्नुभयो कि गर्नु भएन?
अहिलेसम्म चाहिँ उहाँ यहाँ आएको मैले देखेको छैन हालसम्म।
भनेपछि चुनाव जितेपछि सन्तोष पाण्डे एकचोटि पनि यो पुस्तकालयमा आउनु भएन?
नै, आउनुभएको छैन मैले जाने अनुसार। म यहाँ आएदेखि नै देखिराखेको छु, अहिलेसम्म आउनुभएको छैन।
भनेपछि अब नआएपछि अब सहयोग त पर जाउँछ होइन?
हजुर, अब सहयोग त अब जब यहाँ आएकै छैनन् त के गर्ने अब, होइन? के सहयोग गर्नुहुन्छ? यहाँ आएर चाहिँ सोध्नुपर्छ कि यहाँ कमी छ, हामी के गरिदिने, हामी के गर्न सक्छौँ सहयोग, कोही यहाँ सोध्नेवाला छैन। छ भने हाम्रो यो नगरपालिकाको चाहिँ यो मार्फत हो, नगरपालिकाको चाहिँ यो पुस्तकालय हो, नगरपालिकाको चाहिँ यो लगानीमा यो सञ्चालन भएको छ।
अब अलिकति हामीले स्थानीय सरकारको कुरा गर्नुपर्दाखेरि के स्थानीय सरकारका प्रतिनिधिहरू अनुगमनमा आउँछन् बेला बेलामा? के छ पुस्तकहरूको समस्या, कस्ता कस्ता पुस्तकको समस्या छ, कस्ता पाठकहरू आइरहेका छन्, कस्ता पुस्तक खोज्ने पाठकहरू आउँदाखेरि उनीहरूलाई चाहिँ समस्या समाधान हुन सकेका छैन अथवा पढ्न पाएका छैनन्, त्यसबारेमा जानकारी लिन आउँछ?
आउँछ। हाम्रो चाहिँ स्थानीय जुन नेताहरू छन्, प्रतिनिधिहरू, उहाँ पनि बेला बेलामा चाहिँ आइरहेको छन् र उहाँहरू पनि सोध्नुहुन्छ हामी के गरिदिने, यहाँबाट चाहिँ के के सुविधा छैन यहाँ भन्नुहोस्, हामी पनि त्यो पनि चाहिँ राखेका छौँ। नगरपालिकासँग पनि हामीले भनेको छौँ यहाँ सुविधाहरू राख्नको लागि।
अनि यहाँको पुरन श्रेष्ठ जो वार्ड अध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 5 को, आउनुहुन्छ कहिलेकाहीँ?
अब उहाँ पनि आउनुहुन्छ कहिलेकाहीँ आउनुहुन्छ।
कहिलेकाहीँ आउनुहुन्छ। घुम्न आउनुहुन्छ कि पुस्तक अध्ययन गर्न भनेर आउनुहुन्छ?
होइन, उहाँ पुस्तक अध्ययन पनि गर्न आउनुहुन्छ र त्यतिकै पनि आउनुहुन्छ यहाँ घुम्न अफिसतिर।
दैनिक पत्र पत्रिका पनि आएका हामीले देखेका छौँ। कतिवटा जति दैनिक रूपमा यहाँ पत्र पत्रिका आउँछ?
सर चाहिँ यहाँ लगभग लगभग 18-20 किसिमको चाहिँ पेपरहरू आउँछ।
अनि अबको रणनीति यो पुस्तकालयलाई तपाईँ यहाँको इन्चार्ज हुनुहुन्छ, कस्तो बनाउने भनेर केही एउटा मार्ग चित्र बनाउनु भयो होला, खाका बनाउनु होला, कस्तो बनाउने भन्ने लक्ष्य छ तपाईँको?
अब यसलाई चाहिँ अलि लगानी जाने लगाएर यसमा केही नयाँ पुस्तकहरू थपिदिने र चाहिँ यहाँ यो पढ्न आउने पाठकहरूको चाहिँ सुविधाको लागि कमसेकम चाहिँ यहाँ एसी जडान गरिदियो भने राम्रो हुन्थ्यो। किनभने त्यो चाहिँ एसी लगाएपछि हजुरको चाहिँ जाडो र गर्मीमा दुइटै राम्रो हुन्छ। किनभने यहाँ 96 सालको 90 सालको पनि व्यक्तिहरू बुढाहरू पनि आउँछन् पढ्नलाई, उहाँहरूलाई अप्ठ्यारो हुन्छ। त्यो सब गरिदियो भने यहाँ राम्रो हुन्छ।
अब अन्तिममा भनिदिनुहोस्, वास्तवमा एउटा पुस्तकालयमा पनि राजनीतिकरण भए जस्तो तपाईँलाई लाग्छ वा लाग्दैन?
यसमा चाहिँ खास चाहिँ राजनीतिक कुरा पनि यसमा योसँग केही लेनदेन छैन। किनभने यो चाहिँ एउटा ज्ञान मन्दिर हो। यसमा चाहिँ ज्ञान लिनको मान्छे चाहिँ आउँछन्। यसमा के गर्छन् राजनीतिहरू मैले जान्ने अनुसार।
हुन्छ शिवनारायण गुप्ताजी, आफ्नो अमूल्य समय दिनुभयो हाम्रो पश्चिम मधेस मिडियालाई, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद सर, आउनुभएकोमा मलाई खुसी लाग्यो। तपाईँसँग हामी कुरा गर्न पाएँ। अरू पनि बेला बेलामा चाहिँ आइराख्नुहोला, म विश्वास लिएको छु। हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, अहिले हामीसँग हुनुहुन्थ्यो लाइब्रेरीका जो चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 5 मा रहेको पवन मिष्टान भण्डार पछाडिको यो लाइब्रेरीका इन्चार्ज शिवनारायण गुप्ताजी। अहिलेको लागि हाम्रो पश्चिम मधेस मिडियाको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्।